हेलो है साथीहरू, आज हाम्रो नयाँ वर्षको उपलक्ष्यमा यहाँ चाहिँ भाइले मासु काट्दैछ, मासुको तयारी गर्दैछ यहाँ। यस्तो छ है, हजुरहरूतिर कतिको मनाउनु भएको छ? सबैजनालाई धेरै धेरै शुभकामना, राम्रोसँग मनाउनु होला नयाँ वर्ष।
यहाँ चाहिँ कुखुराको खुट्टा फ्राई गरेको बमभन्दा खतरा डेन्जर बुडम बुडुम पड्कियो त के भयो कि फेरि।
रस माछा।
यो चाहिँ रोस माछा, यो खुट्टाको रोस देख्न सक्नुहुनेछ साथीहरू। चाहिँ सेल पोल्नको लागि पिठो बनाउँदैछौँ हामी। यहाँ यसरी यसरी बनाउँदैछौँ, मिठो पनि हुन्छ। मलाई नदेखाउनु। यो कुखुराको मासु, यो चाहिँ पाडाको मासु गरे यस्तो छ हेर्नुहोस्। बजारको हेर्नु, गाउँघरको जस्तो हुँदैन नि त, यो अर्कै छ होइन बजारको, बजारमा पालेको। अनि यो चाहिँ के को हो यो? यो उस होला, बाख्रा होइन, खसी, खसी कि भैँसी हो यो? ए पाडा हो, खसी होला।
खसी
यो चाहिँ के भन्छ, कुखुराको खुट्टा।
कुखुरा खुट्टा यो खायो भने रनिङ गर्न सकिन्छ कि।
अनि यो के होला, यो खास के हो? यो पनि त्यही उसको होला, त्यो खसीकै होला।
यो पनि सबै मासु हो।
यस्तो छ गाइस।
कुखुराको खुट्टा फ्राई गर्दै हामी।
ए यहाँ अर्को।
यहाँ चाहिँ बाबाले कुखुराको रोस्ट बनाउँदै हुनुहुन्छ बाबाले। यहाँ चाहिँ
रस।
पिठो बनाउँदैछु है, चामलको पिठो यसरी कुटेर यसरी पिठो बनाउँदैछु साथीहरू। आज नयाँ वर्ष 2083को उपलक्ष्यमा हामीले चाहिँ अलिकता बनाएर सेलरोटी बनाएर खाऊँ कि भनेर चाहिँ यसरी बनाउँदैछु साथीहरू। धेरै होइन, अलिकता थोरै हो बनाउँदैछु।